चितवनको भरतपुर स्थित चितवन प्रदर्शनी केन्द्रमा आजदेखि अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी 2082 सुरु भएको छ। डेरी प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने मूल नाराका साथ आयोजना गरिएको यो प्रदर्शनी आज माघ 25 गतेदेखि यही 28 गतेसम्म सञ्चालन हुनेछ। यस प्रदर्शनीको उद्घाटनसँगै आज यहाँ समुद्घाटन कार्यक्रम समेत सम्पन्न भएको छ। कार्यक्रमले नेपाली डेरी क्षेत्रको वर्तमान अवस्था, चुनौती र सम्भावनालाई एउटै मञ्चमा ल्याएको छ। प्रदर्शनीमा स्वदेशी तथा विदेशी डेरी प्रविधि, दुग्ध प्रदर्शन उपकरण, चिलिङ प्रणाली, प्याकेजिङ सामग्री तथा मूल्य अभिवृद्धि गर्ने नयाँ उत्पादनहरू प्रदर्शित छन्। आयोजकका अनुसार यो प्रदर्शनी किसान, उद्यमी र नीति निर्माता बीच सहकार्यको पुल बन्ने अपेक्षा गरिएको छ।
म किशोर बगाले, चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको अध्यक्ष र एउटा दुग्ध उत्पादन गर्ने, पशुपालन गर्ने व्यावसायिक किसान पनि हो। नेपाललाई तपाईँको डेरी सेक्टरमा अन्तर्राष्ट्रिय स्तरमा एउटा पहिचान गराउनु पनि हो यसको। र अहिले हाम्रो बजारलाई अलिकति निर्यात गर्नको लागि हाम्रै उत्पादन गरेका वस्तुहरूलाई विदेशमा चाहिँ एउटा बजार प्रवर्धन गर्नको लागि यसले सहज हुन्छ र किसानलाई दुधको खपत गराउनको लागि सहज हुन्छ भन्ने किसिमले चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गरेका छौँ। र यहाँ चाहिँ दुईवटा कुरो हुन्छ। एउटा हामीले गर्दै आएको बिजनेसमा होइन, पशुपालन व्यवसाय तथा डेरी उद्योगमा आधुनिकीकरणतिर जाने, नयाँ प्रविधिलाई यहीँबाट लर्निङ गरेर यहीँ हेरेर चाहिँ आफ्नो बिजनेसलाई प्रोग्रेस गर्ने एउटा अवसर मिल्छ भनेदेखि हामी विभिन्न किसिमका विषयसित रिलेटेड मान्छेहरू, व्यवसायी साथीहरू आउँदै गर्दा यहाँको उत्पादनलाई निर्यात गर्ने किसिमको एउटा छलफल, त्यो किसिमको सहकार्य गर्ने हिसाबले हाम्रो बजार प्रवर्धन गर्ने हिसाबले चाहिँ नि सपोर्ट हुन्छ भनेर हामीले यो अन्तर्राष्ट्रिय डेरी एक्सपो 2082 यो पहिलो चरणमा हामीले गर्न लागिरहेका छौँ। नेपालको इतिहासमा यो पहिलो हो र यसलाई चाहिँ हामीले बिस्तारै अब सिरिजको रूपमा लिएर जानुपर्छ र प्रत्येक वर्ष माघ 25 गते चाहिँ यो किसिमको चाहिँ नि एक्सपो गर्ने र हाम्रो डेरी सेक्टरलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायमा चिनाउने र हाम्रो बजारलाई व्यवस्थित गर्ने, हाम्रो व्यवसायलाई चाहिँ नि अन्तर्राष्ट्रिय स्तरसँग चाहिँ कम्पिटिसन गर्न सक्ने बनाउनका लागि अहिले चितवन जिल्ला दुग्ध सहकारी सङ्घले एउटा प्रयास गर्यो। यसलाई चाहिँ सङ्घीय कृषि मन्त्रालय, प्रदेश कृषि मन्त्रालय लगायत सम्पूर्ण स्थानीय सरकार र डेरी उद्योगी व्यवसायी सहकारी कर्मी साथीहरूको प्रयासमा हामी यो गर्न सफल अब पक्कै हुन्छौँ र यसलाई चाहिँ अब सिरिजको रूपमा लिएर जाने र हाम्रो उत्पादनलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने, निर्यात गर्ने चाहिँ यसको उद्देश्य हो। त बिल्कुलै हो, यो डेरी सेक्टर भनेको लार्ज अपर्च्युनिटी भएको डेरी सेक्टर हो। यसमा मैले महिना 5 लाख रुपियाँ दुध बेच्छु, छ पैसा छ, यसलाई चाहिँ व्यवस्थित गर्न नसके हो। हामी त गरेर आएको मान्छे हो नि, होइन? कहाँ जहाँ गाई पाले होइन, हामी त 65वटा गाई पालेका किसान म पनि, होइन? यसलाई अहिले हामी चितवन जिल्ला दुग्ध सहकारी सङ्घ प्रत्येक संस्थामा गएर चाहिँ असल अभ्यास सम्बन्धी तालिम दिइरहेछ, गोठ गोठमा गएर औषधि गरिरहेछ। त्यो गर्ने गभर्मेन्टलाई त्यही लाइनमा लिएर आउने, अनि त्यसपछि दुईवटा, चारवटा, आठवटा, 10वटा, कतिवटा गाई पाल्ने उसलाई राम्रोसित सिकाएर नेपालको दुध अर्ग्यानिक छ, विश्वले खोज्ने बनाउने हो, त्यसको लागि प्रयास गर्ने हो, त्यसको सुरुवात हो यो। सम्पूर्ण डेरी व्यवसायी साथीहरूलाई, कृषक साथीहरूलाई यो अभियानमा जुट्नको लागि, यो कार्यक्रमलाई सफल बनाउनको लागि, आफ्नो बिजनेसलाई अझ व्यवस्थित बनाउनको लागि हरेक दिन यहाँ विभिन्न छुट्टा छुट्टै कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रममा यहाँ उपस्थित हुनुहोस्, सिक्नुहोस्, बिजनेसलाई सपोर्ट हुने अवस्था हामीले सिर्जना। यहाँ ब्याङ्क यहीँ छ, तपाईँलाई लोनको विषयमा छलफल गर्नु पऱ्यो भने ब्याङ्क यहीँ लिएर आएका छौँ हामीले, बिमा कम्पनी यहीँ छ, घाँसको विषयमा जानकारी लिनुपर्ने छ भनेदेखि घाँसको पनि यहीँ छ, एग्रोभेट यहीँ छ, डेरी उद्योग लगाउन खोज्नु भएको छ त्यो किसिमको इक्विपमेन्टहरू पाउने सप्लायर्सहरू यहीँ पाउनुहुन्छ, होइन? र डेरी प्रडक्टका कुराहरू तपाईँको विभिन्न डेरी इन्डस्ट्रिजहरू यहीँ पाउनुहुन्छ, होइन? त्यसरी धेरै कुराहरू कम्प्लिट डेरीमा जे चाहिन्छ त्यो यहाँ छ, त्यो चाहिँ सिक्न पाइन्छ। मलाई विश्वास छ सम्पूर्ण डेरी कर्मी साथीहरू, दुग्ध क्षेत्रमा लागेका साथीहरू आउनुहुन्छ, हेर्नुहुन्छ, आफ्नो बिजनेसलाई सपोर्ट गर्ने वातावरण बनाउनुहुन्छ र हामीलाई अझै काम गर्ने हौसला दिनुहुन्छ, सकारात्मक सल्लाह दिनुहुनेछ भन्ने अब मलाई एकदमै विश्वास छ। त्यो हामी जोड्छौँ र किसानलाई सपोर्ट हुने काम चाहिँ हामी निरन्तर गरिराख्छौँ। धन्यवाद।
कार्यक्रममा बोल्ने वक्ताहरूले नेपालमा डेरी क्षेत्र ग्रामीण अर्थतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै उत्पादनदेखि बजारीकरणसम्मको श्रृङ्खला व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। विशेष गरी दुग्ध किसानले भोग्दै आएको लागत, मूल्य, स्थिरता र समयमै भुक्तानीका विषय प्रमुख रूपमा उठेका छन्।
हजुर नमस्कार, मेरो कुलदीप घिमिरे। अहिले यो कार्यक्रमको अवसर पारेर यो त अब भन्नुपर्दा हाम्रो स्थानीय दुधबाटै चितवनमा उत्पादित हो, हाम्रो स्थानीय उत्पादन हो।
हजुर।
चितवनमा पहिलो र एकमात्र हो हामी चिजको लागि चाहिँ। अनि यो स्पेसल यो कार्यक्रमको लागि भनेर चाहिँ हामीले यसलाई चाहिँ बजारमा 1400 1500सम्म पनि किलोको बिक्री हुने गरेको छ। हामीले चाहिँ अहिले सुपथ मूल्यमा दिउँ भनेर 1200 रुपियाँ किलोको दरले हामीले दिइराखेको छौँ। यसलाई चाहिँ कञ्चन चिज भन्छन्। हजुर, यो चाहिँ कञ्चन चिज भयो। अनि हामीसँग अर्को हाम्रै लोकल उत्पादन, यहीँको उत्पादन मोजरेला चिज पनि छ। यो चाहिँ अल्पाइन नामको ब्रान्डबाट हामीले नेपालभरि सप्लाई गरेका छौँ, नेपालभरि बेचेका छौँ। यो चाहिँ मोजरेला चिज, यो चाहिँ स्पेसली पिज्जा, बर्गर, पास्ता जेमा पनि हालेर खान मिल्यो। यस्तो किसिमको कार्यक्रमले गर्दाखेरि हामीलाई त धेरै नै फाइदा भएको छ। किनभने हामी यत्तिकै बजारमा लिएर जाँदाखेरि चितवनमा पनि चिज बन्छ र चितवनमा लोकलमा स्थानीय स्तरमा पनि बनाउन सकिन्छ र भन्ने मान्छेको, आम मान्छेको चाहिँ जुन गुनासो, जुन कन्फ्युजन छ नि, यस्ता किसिमका कार्यक्रमहरूले चाहिँ यो कन्फ्युजनहरू दूर गरेको छ। र जुन उत्पादन हामीले यहाँ चितवनमा नै स्थानीय स्तरमै हामीले उत्पादन गर्छौँ भनेर प्रवर्धन गर्न पाएका छौँ, सबैलाई देखाउन पाएका छौँ, सबैजनालाई चखाउन पाएका छौँ। यसमा त हामी धेरै नै खुसी छौँ यो कार्यक्रम।
प्रदर्शनी अवलोकन गर्न आएका किसानहरू पनि यस्ता कार्यक्रमले आफूलाई नयाँ ज्ञान र अवसर दिएको बताउँछन्। तर उनीहरूको मुख्य अपेक्षा भनेको उत्पादनको उचित मूल्य र बजार सुनिश्चितता नै हो।
नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँदेखि हुनुहुन्छ नि?
म खैरानी नगरपालिका वार्ड नम्बर 3 नवएकता कृषि सहकारी संस्थाको कोषाध्यक्ष।
कोषाध्यक्ष, शुभ नाम भनिदिनु त।
नमुना भुटिया।
नमुना भुर्तेल। के को लागि आउनु भएको हो यहाँ? तपाईँहरूलाई खास गरी के छ समस्या? यो कार्यक्रमले तपाईँहरूको कस्तो खालको समस्यालाई समाधान गरोस् भन्ने अपेक्षा गर्नु भएको छ?
हाम्रो किसानको अपेक्षा भनेको किसानको भुक्तानी, दुधको भुक्तानी समयमा भइदियोस्, इलेक्ट्रिक लाइनको समस्या नरहोस्। दुध किसानमा समस्या आएपछि हामीलाई खर्च पनि बढी हुन्छ र गाह्रो अवस्था आउँछ। कहिलेकाहीँ त्यो जेनेरेटर पनि बिग्रिएको अवस्था भइदिन सक्छ, दुध खेर जान्छ होइन। अनि जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाले समयमा हामीलाई किसानलाई दिने जति सुविधा बेलैमा दियोस्, घाँसको बिउहरू पनि बेलैमा पाइयोस्, समयमा छर्न पाइयोस्। समय बितिसकेपछि अनि किसानले ऋण गरी गरी सकि नसकी एउटा दुईटा पनि पाल्ने किसान हुन्छन्, ठुला किसान पनि हुन्छन्। तर सबै किसानलाई आफ्नो आफ्नो व्यथा, ठुलोलाई पनि सानोलाई पनि उत्तिकै हुन्छ। समयमा घाँसको बिउ पनि दियोस्, अनुदानका कार्यक्रमहरू के के छन् त्यो दिनुपर्ने समयमा दियोस् भन्न चाहन्छु। र लागत धेरै म्याक्सिमम भइसक्यो, अनि त्यस कारणले गर्दा दुधको पनि अलिकति रेट बढेर जाओस् भन्ने भनाइ छ, राख्छु मैले।